नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 30 गते बुधबार, जनवरी 14 तारिक र पुस महिनाको आज अन्तिम दिन पनि छ र अब भोलि माघे सङ्क्रान्ति है। माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना, माघी पर्व पनि भन्ने गरिन्छ है, शुभकामना व्यक्त गर्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु। आजको नेप्सेको summary plus sector wise analysis र भ्याएसम्म चाहिँ हजुरको कमेन्टलाई पनि आजकै भिडियोमा लिने प्रयास गर्नेछु। म अलिकति ढिलो पनि आएको छु आज, फेरि यो अफिस टाइम सकिसकेपछि अलिकति पर्सनल काममा भुलियो भने अलिकति ढिलो नै हुने गर्छ, त्यसले गर्दा सुरुवातमै सरी भन्न चाहन्छु र आजको भिडियो सुरुवात गर्न चाहेँ। आजको बजार पनि सुरुवातमा चाहिँ बजारले एउटा लय समात्यो, त्यसपछि सानो करेक्सन, अब अलिकति सुरुवातमै हेर्दाखेरि एउटा डबल टप जस्तो त बनाएको थियो, त्यसपछि चाहिँ यसले हायर लो बनाउनु पर्ने ठाउँमा एउटा लोवर लो, यो लो भन्दा यो लो तल बनाएको अवस्था थियो। यो भनेको लगभग 12 बजेको समयतिर। त्यसपछि बिस्तारै बजार चाहिँ स्मुथली अप ट्रेन्डतिर लागिरहेको थियो र एकैचोटि यहाँनिर गएर बढेर लगभग 1:15 बजेको समयतिर चाहिँ बजारले एउटा टप बनायो आजको 2648। त्यसपछि चाहिँ बजारमा चाहिँ फेरि करेक्सन फेज सुरु भयो र यहाँनिर फेरि अर्को लोवर लो बनाएर यसले चाहिँ अब लोवर हाई बनायो, अब हायर हाई बनाउन सकेन, लोवर हाई बनाएर बजार बन्द भएको छ। जे होस् बजार चाहिँ एकदमै वेट एन्ड वाचको अवस्थामा छ होइन। अब त्यो कारणले गर्दाखेरि पनि लगानीकर्ता चाहिँ अझै पनि इन्डिसिजन छन्। अब यो मार्केट योभन्दा तल गयो भने अलि ठुलै अङ्कको गिरावट आउने हो कि भन्ने पनि लागेको हुनसक्छ। त्यसैले नै बजारप्रति चाहिँ लगानीकर्ताको अलिकति आत्मविश्वास नबढेको चाहिँ पक्कै पनि हो र अलिकति राजनीतिक कुराहरूमा पनि फेरि अब विवादहरू आइरहेको अवस्था होइन, एउटा चुनावको माहौल बन्दै गर्दाखेरि एउटा ठुलो पार्टीमा एउटा टुटफुटको अवस्था होइन, यिनी विविध कारणहरूले पनि सेयर बजारलाई चाहिँ असर पार्छ र पारिरहेको पनि छ, यो कुरा हामीले देखिरहेकै छौँ। त्यसकै असरले पनि हुनसक्छ बजारमा अन्तिम समयमा चाहिँ करेक्सन आएको छ। समग्रमा हेर्दा बजार पनि अझै पनि स्टप लस हिट भएर बेचिहालौँ भन्ने अवस्थामा पनि छैन र अब किनेर राखौँ एकदम थुपारौँ भन्ने अवस्थामा पनि छैन। मार्केट चाहिँ वेट एन्ड वाचकै अवस्थामा देखिन्छ आजको बजारबाट पनि। आज बजार 1.52 अङ्क अर्थात् 0.05% बढेर 2641.43 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 20 करोडको कारोबार देखियो। हिजो झन्डै 7 अर्बको कारोबार भएको थियो भने आज केही घटेको छ, तर यो टर्नओभर अमाउन्ट पनि धेरै घट्यो भन्न मिल्दैन, नर्मल रूपमा घटेको छ। बढेको भए अझ राम्रो हुन्थ्यो तर बढ्न सकेन, तैपनि 6 अर्ब 20 करोडको भलम चाहिँ नर्मल एभरेज नै देखिन्छ। यो भलुम राम्रै भलुम देखिएको छ अहिलेको मार्केट साइडवेज ट्रेन्डमा पनि। 125वटा कम्पनीको मूल्य बढ्यो, 124वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा फेरि पनि लो क्याप कम्पनीहरू नै परेका छन्। सुपरमादि परेको छ, झन्डै सर्किट लागेको छ। त्यसै गरी टिएसएचएल पनि 8% भन्दा बढीले बढ्यो। एनएमबिएमएफ आज चाहिँ माइक्रो फाइनान्स पर्यो 7% भन्दा बढीले बढ्नेमा। जिएफसिएल मैले लामो समयदेखि फाइनान्समा चाहिँ जिएफसिएल वाच लिस्टमा भनिरहने कम्पनी हो। आज लगभग 7-8% पनि बढेको थियो कि क्यारे, पछिल्लो समय अलिकति घटेर 5% भन्दा बढी मा चाहिँ क्लोजिङ भयो। त्यसै गरी एमपिएफएल, एमएफआइएल, एसएमएफपिएस, पिएचसिएल अनि युएनएचपिएल, सिएफसिएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। आज फाइनान्समा अलिकति माहौल चमक चाहिँ देखिएको थियो है। आज बिचमा चाहिँ अलिकति धेरै फाइनान्सहरू टप गेनरमा परेका थिए भने पछिल्लो समय चाहिँ अब 3-4वटा परेछन् लास्टमा। जे होस् सुरुवातमा त दुईवटा कम्पनी बाहेक अरू चाहिँ लगभग टप 10मा टप 8मा त फाइनान्स नै परेको थियो कि जस्तो लाग्छ मलाई। आजको टप लुजरमा मकर परेछ, यो चाहिँ 2% भन्दा बढीले घट्नेमा। त्यसै गरी जिबिएलबिएस यो पनि 2% भन्दा बढीले घटेको छ। एससिआइएल, श्रीनगर एग्रिटेक घटेको छ, यो 2% भन्दा अलिकति बढीले। आरएचपिएल अनि एमएमकेजिएल, एमकेसिएल, एनआरएम, राधी लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन्, तर घटाइमा स्ट्रेन्थ चाहिँ छैन है, सबै 3% भन्दा कमको नै गिरावट देखिन्छ र धेरैजसो कम्पनीहरू चाहिँ हाइड्रो पावरबाटै परेका छन्। आज घट्नेमा चाहिँ एउटा माइक्रो फाइनान्स पर्यो र अरू चाहिँ धेरैजसो हाइड्रो पावरबाट परेको देखिन्छ। एमकेसिएल यो अदर्समा पर्छ, एनआरएम लगायतका कम्पनीहरू। जे होस् घटाइमा चाहिँ त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन, नर्मलै देखिन्छ। अनि अनचेन्ज कम्पनीहरू आज सिटी, एचबिएल, एचडिएचपिसी, एमबिजेसी, एनबिएल, एनआइएल लगायतका कम्पनी चाहिँ आज अनचेन्जमा देखिए।
आज टप टर्नओभर गर्ने कम्पनीहरू राधी, युएनएचपिएल, एसवाई प्यानल अनि गएर एमएफआइएल र दोर्ती देखिन्छ भने टप भोल्युममा आज दोर्तीको कारोबार भएको छ 6,71,000 किता, त्यसै गरी युएनएचपिएल 4,86,000 किता, राधी 3,24,000 किता, युएमएचएल 2,86,000 किता, एमएफआइएल 2,71,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरूलाई हेरौँ। आजको सब इन्डेक्स हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ नर्मल घट्यो, त्यसै गरी लाइफ इन्सुरेन्स अनि म्यानुफ्याक्चर, माइक्रो फाइनान्स र अदर इन्डेक्स चाहिँ नर्मल रूपमा सामान्य प्रतिशतले घटेको छ भने बढ्नेमा आज फाइनान्स सबैभन्दा बढी बढेको छ है 2.55%ले भने। त्यसै गरी development bank, hotel, hydro power अनि गरी इन्भेस्टमेन्ट, त्यसै गरी नन लाइफ र ट्रेडिङ इन्डेक्स चाहिँ सामान्य प्रतिशतले बढेको देखिन्छ। यहाँबाट हेर्दाखेरि बढाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ देखिएन र घटाइमा पनि स्ट्रेन्थ देखिएन। लगानीकर्ता वेट एन्ड वाचको अवस्थामा छन्। अलिकति राजनीतिक ब्याड न्युजले गर्दाखेरि पछिल्लो समय चाहिँ अलिकति यहाँनिर सेलिङ प्रेसर चाहिँ देखिन्छ, तर लगानीकर्ता चाहिँ अझै पनि इन्ट्री गर्न पनि डराइरहेको अवस्था र अब एक्जिट गर्नको लागि धेरै घटिसकेको छ मार्केट, यहीँबाट फर्किन्छ कि भन्ने पनि धेरैलाई आशा लागेको होला पक्कै पनि। र अब अलिकति ब्याड न्युजले पनि फेरि बजार घटाउँछ कि भन्ने पनि हुन्छ। बजारमा अलिकति डराउने लगानीकर्ता पनि पक्कै हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति ब्याड न्युजमा बेचिहाल्ने होइन, अब त्यस्तो खालको लगानीकर्ता पनि बजारमा धेरै नै हुनुहुन्छ अहिले। ट्रेडरले गर्ने नै त्यही हो, फेरि अब ब्याड न्युजमा बेच्ने अनि गुड न्युजमा किन्ने नै हो होइन। ट्रेडरले गर्ने चाहिँ त्यही नै हो, स्टप लस गर्ने अथवा प्रफिट बुक गर्ने। र आज पनि अलिकति अन्तिम समयमा चाहिँ प्रफिट बुक अथवा स्टप लस लगभग लगभग गरेको देखिन्छ। आजको टप 10 ब्रोकरलाई हेरिहालौँ। टप 10 ब्रोकरलाई हेर्ने हो भने आज पनि 6वटा ब्रोकरबाट बाई भइरहँदा 4वटाको मात्र सेल भएको अवस्था छ। आज 62को सेल छ, त्यसै गरी 48को सेल छ अनि 60 र 6को सेल छ भने बाई गर्नेमा 58 छ अनि गरी 42 छ, त्यसै गरी 34 छ, 45, 49 र 57 नम्बर ब्रोकरको चाहिँ आज बाई भएको अवस्था छ। यिनी ब्रोकर मार्फत टप कारोबार चाहिँ ब्रोकरहरू मार्फत चाहिँ बाई भइरहेको छ। टप कारोबारको हिसाबले हेर्ने हो भने बाई भोल्युम अथवा बाई क्वान्टिटी ज्यादा देखिन्छ भने सेलिङमा चाहिँ कम देखिन्छ। यो हिसाबबाट हेर्दाखेरि पनि बजारले चाहिँ यो एरियामा अहिले जुन यो 2640 आसपासमा बजार अडिरहेको छ, यो चाहिँ एउटा अकुमुलेसन फेजमा चाहिँ बजार चलिरहेको छ भन्ने कुरा चाहिँ लगभग लगभग हामी अनुमान गर्न सक्छौँ। आजको चार्टमा जाउँ। अब खासै बजारलाई ठुलो हेर्नुपर्ने केही पनि छैन। मार्केट लगातार अब यो एरियामा 6वटा क्यान्डल नै एकदमै यस्तो तरिकाको बन्यो कि है, यही एरियामा एकदम वेट एन्ड वाचको अवस्थामा चाहिँ बजार देखिन्छ। यो हेर्दाखेरि यो एरियामा होइन। अब बजारलाई चाहिँ हामीले अब कसरी निहाल्ने भन्ने कुरामा मेन कुरा त बजार अहिले यति बेला एकदमै एउटा रेजिस्टेन्स लेभल फेस गरिरहेको अवस्था हो। बजार यो एरिया चाहिँ आफैमा एउटा रेजिस्टेन्स एरिया पनि हो। यहाँनिर मैले लगाएँ यो एरिया आफैमा एउटा रेजिस्टेन्स एरिया, यो बेलाको लो बिन्दु, यहाँनिर यो बेलाको हाई बिन्दु है, सरी लो बिन्दु भनेपछि यहाँनिर चाहिँ लगभग बजार एउटा रेजिस्टेन्स एरियामा छ। यो एरियामा लगातार रूपमा बजारले फेस गरिरहेको छ र मार्केट अब योभन्दा कता जान्छ भन्ने कुराको चाहिँ अहिले तत्कालै टुङ्गो लाग्न सकेको अवस्था छैन। र अर्को कुरा फेरि बजार एउटा ट्रेन्ड लाइनको बिचमा छ माथितिर होइन। अब यसरी एउटा यो एरियामा बजार छ, यो ट्रेन्ड लाइनभन्दा तल नगएसम्म चाहिँ बजारमा त्यति डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। मार्केट चाहिँ एउटा स्टप लस भनेको अलिकति लगभग अबको स्टप लस भनेको अलिकति माथि, पहिला मैले 2580 स्टप लस भनिरहेको थिएँ भने अबको स्टप लस भनेको लगभग 2610 को आसपासमा हुन्छ। योभन्दा तल नलागेसम्म अथवा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिएसम्म बजारमा त्यस्तो डराउनु पर्ने अवस्था पनि छैन। र एउटा स्ट्रङ रेजिस्टेन्स एरियामा चाहिँ मार्केट बसिरहेको छ है। यो एरिया चाहिँ मार्केटले एकदमै फेस गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि बजारमा धेरै लगानीकर्ताहरू चाहिँ वेट एन्ड वाचको अवस्थामा बसेको देखिन्छ र ट्रेडरहरूले छोटो छोटो समयमा पनि अथवा सानो प्रोफिटमा पनि बुक गरिहाल्ने र अब इन्भेस्टरको इन्ट्री नभएको अवस्था, ठुला लगानीकर्ताको इन्ट्री अहिले बजारमा छैन नै होइन। अब बिस्तारै प्रवेश हुँदैछ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ, किनभने 2-3 अर्ब, 3 अर्ब, 4 अर्बको कारोबार भएको बजारमा चाहिँ टर्नओभर बढेर अब हिजो 7 अर्ब झन्डै अब र आज 6 अर्ब प्लसको कारोबार भएको छ। अब यसले पनि केही लगानीकर्ता सक्रिय छन् है, हुन खोजेका छन् है भन्ने पनि देखिन्छ। चुनावको पूर्व सन्ध्यामा आइपुग्दै गर्दाखेरि लगभग बजारले चाहिँ एउटा फड्को मार्छ कि भन्ने आशा चाहिँ धेरै लगानीकर्तामा छ होइन। तर एउटा विश्वासको वातावरण अझै पनि कन्फिडेन्स लगानीकर्तामा केमा छैन भने चुनाव सो टाइममा अथवा तोकिएको समयमा हुन्छ कि हुँदैन भन्नेमा चाहिँ अझै पनि लगानीकर्ता दुविधामा छन् जस्तो चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि पनि मार्केटले एउटा फड्को मार्नको लागि अथवा यो रेजिस्टेन्स ब्रेकआउट दिनको लागि अलिकति गाह्रो मानिरहेको छ र यही एरियामा लामो समय यसरी साइडवेज बस्यो भने मलाई लाग्छ तलतिरभन्दा माथितिरकै यात्रा स्ट्रङ बन्न सक्छ भन्ने कुरामा चाहिँ म अलि धेरै आशावादी छु। मोमेन्टम इन्डिकेटर अब आरएसआई हेर्दाखेरि 56, यो पनि अलिकति करेक्सन आएर माथि फर्किने तयारीमा छ। यति बेला चाहिँ वेट एन्ड वाचको अवस्था देखिन्छ कि यहाँनिर स्ट्रङ सिग्नल पनि छैन होइन, विक सिग्नल पनि छैन, नर्मल साइडवेज टाइपको देखिन्छ आरएसआईबाट। र एमएसिडीबाट हेर्दाखेरि पनि त्यस्तै छ, बायरहरू कमजोर छन् तर उस्तै उस्तै अवस्था सेन्टिमेन्ट हिजो जे थियो आज पनि त्यस्तै छ। सेलरहरू धेरै एक्टिभ पनि छैनन्, बायरहरू एक्टिभ पनि छैनन्, वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अब यहीँबाट स्ट्रङ सिग्नल आएर यहाँनिर ग्रिन हिस्टोग्राम बनेर माथि जान पनि सक्छ, यो घट्दै केही रेड सिग्नल पनि आउन सक्छ। तर मार्केटको घटाइ र अङ्कको हिसाबले पोइन्टको हिसाबले हेर्ने हो भने अब यही एरियातिर बजार थोरै धेरै तलमाथि हुँदै लगभग 2641मा छ। अब धेरै तल आयो भने यो 2630, त्योभन्दा तल आयो भने 2610-20को आसपास यतैतिर कतै सानो स्विङ आएर अनि फेरि फर्किन सक्ने सम्भावना पनि छ। जे होस् यो भित्र यो ट्रेन्ड लाइन र माथिको यो रेजिस्टेन्स एरिया यो भित्र रहन्जेलसम्म चाहिँ यहाँनिर हामी डराउनु पर्ने चाहिँ अवस्था देख्दिनँ मैले। त्यो कारणले गर्दा धेरै हेरिरहनु पर्ने अवस्था पनि खासै विश्लेषण गर्नुपर्ने पनि मैले केही पनि देख्दिनँ। हिजो अस्ति जे थियो मार्केटको अवस्था आज पनि त्यस्तै छ। 1 our time फ्रेममा हेर्ने हो भने आजको चारवटा क्यान्डललाई हेर्दाखेरि फर्स्ट क्यान्डलले अलिकति ग्रिन बनाएको छ तर बढेर अलिकति सेलिङ प्रेसर छ। सेकेन्ड क्यान्डलमा अलिअलि बायर, त्यस्तो स्ट्रङ क्यान्डल छैन। थर्ड क्यान्डलमा चाहिँ अलिकति बायरको उपस्थिति थियो तर फेरि सेलिङ आयो भने फोर्थ क्यान्डलमा सेलिङ आयो अलि तलसम्म तर अन्तिममा चाहिँ बायरको उपस्थिति भयो। भनेपछि लगभग लगभग ह्यामर टाइपको अलिअलि यस्तो खालको क्यान्डल बनेको छ। अब भोलिको क्यान्डल के बन्छ अब त्यसले निर्धारण गर्छ मेन कुरा चाहिँ। अब मार्केट चाहिँ अलिकति लामो समय यो एरियामा साइडवेज बस्यो भन्ने कुरा त हामीले देखिरहेकै छौँ। सर्ट टाइम फ्रेममा इन्डिकेटरहरूले केही नेगेटिभ सिग्नल दिइरहेको छन्। आरएसआई लगभग 54मा चढेको छ। अब यहाँबाट 53 भन्दा तल लाग्यो भने फेरि अलिकति तल 50को आसपास आउन सक्छ। त्यो 50 भन्दा माथि रहेसम्म चाहिँ हामी आशा गर्ने ठाउँ बाँकी नै देख्छौँ। र आरएसआई पछि यता एमएसिडीबाट हेर्दाखेरि लास्टको हिस्टोग्राम चाहिँ केही रेड बनेको छ, यहाँनिर चाहिँ केही सेल सिग्नल फेरि पनि आएको देखिन्छ। र यो एमएसिडी लाइन चाहिँ अब बेस लाइनभन्दा माथि नै छ होइन। त्यो कारणले गर्दाखेरि पनि अब यतै कतैबाट मार्केट एउटा साइडवेज ट्रेन्डमा भइरहँदाखेरि यतै कतैबाट फर्किन्छ कि भन्ने आशा गर्ने ठाउँ अझै पनि बाँकी नै छ। जुन बेस लाइनभन्दा माथि नै रहेसम्म चाहिँ बजार फर्किने आशा गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि मार्केटको अवस्था चाहिँ अहिले पछिल्लो समय एकदम वेट एन्ड वाचको अवस्थामा देखिन्छ। यतातिर हाइकिन एसीबाट हेर्दाखेरि पनि एकदम क्यान्डलहरू इन्डिसिजन है, अब स्पिनिङ टप टाइपको क्यान्डलहरू, स्ट्रङ बायरहरूको उपस्थिति पनि छ, यहाँनिर सेलरहरूको उपस्थिति पनि छ। त्यस्तो किसिमको क्यान्डलहरू बनिरहेको छ भने सर्ट टाइम फ्रेममा चाहिँ हाइकिन एसीमा अन्तिमको क्यान्डल चाहिँ आज रेड बनेको अवस्था छ। भनेपछि अब भोलिको बजारले अथवा भोलि त बिदा छ होइन, अब नेक्स्ट डेको बजारले अथवा आगामी हप्ता भनौँ न अर्को हप्ताको बजारले चाहिँ मार्केटलाई अब कस्तो गर्छ भन्ने कुरा चाहिँ हामी वेट गर्नुपर्ने भयो। तर अहिलेको अवस्था हेर्दाखेरि मार्केट अझै पनि केही साइडवेज बस्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। अब नेक्स्ट डेको क्यान्डल क्लोजिङ त्यसको आधारमा चाहिँ हामीले फर्दर अरू केही एनालाइसिस गर्न सकिन्छ अथवा अरू केही हेर्न सकिन्छ। आज फाइनान्स बढ्यो सबैभन्दा बढी। फाइनान्सको चाहिँ एउटा सिनारियो पोजिटिभ नै छ। यहाँदेखि जबसम्म यसले यहाँ एउटा लोवर लो बनायो भनौँ अथवा थोरै लो, अब यही आसपासमा यो लोभन्दा यो तल छ, त्यसपछि एउटा हायर हाई हायर लोको श्रृङ्खला बनाइरहेको यसले चाहिँ अब सानो एउटा आकारमा हेर्ने हो भने पनि हायर हाई हायर लोको श्रृङ्खला चाहिँ यसमा जारी छ, फेरि एउटा मुभ लिइसकेको अवस्था छ। तर आजको क्यान्डल चाहिँ ठ्याक्कै एउटा रेजिस्टेन्समा गएर बन्द भएको छ है। यो रेजिस्टेन्स भनेको यो क्यान्डलको हाई बिन्दु अथवा यसको हाई पनि छ। यो एरियामा गएर मार्केट क्लोज भएको छ अथवा फाइनान्स सेक्टर क्लोज भएको छ। अब यसमा चाहिँ स्ट्रङ सिग्नल देखिन्छ। यहाँनिर आरएसआई पनि 66 अनि गएर एमएसिडीले पनि हिस्टोग्राम ग्रिन बनाएर स्ट्रङ बनाएको छ। केही सिग्नल चाहिँ फाइनान्समा राम्रै देखिएको छ। जबसम्म बजारमा हाई क्याप कम्पनीहरू चल्दैनन् होइन, त्यो बेलासम्म चाहिँ बजारमा फेरि लो क्यापहरूमा चाहिँ ट्रेडरले अथवा कुनै अलिकति ठुलो लगानीकर्ताले कमाउनु पनि पर्यो होइन। बजारमा खेल्ने हेबिट भइसकेको लगानीकर्ताले त कतै न कतैबाट एउटा एउटा आइडिया लगाइरहेको हुन्छ। त्यो कारणले गर्दा केही लो क्याप कम्पनीतिर अथवा फाइनान्स सेक्टरतिर केही मुभ लिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। आज सबै बढेका छन्, त्यसमध्ये जिएफसिएल सबै बढेको छ है। जिएफसिएल अब यसको पनि रेजिस्टेन्स यतै 700तिर देखिन्छ। अब यो 700को एरिया ब्रेकआउट दियो भने 700 720सम्मको एरिया हामी हेर्न सक्छौँ। अब यहीँनिर नै आज पनि एउटा रेजिस्टेन्स चाहिँ फेस गरेको छ जस्तो लाग्छ मलाई। यो एरियामा पनि आफैमा रेजिस्टेन्स छ, ठ्याक्कै रेजिस्टेन्स सानो रेजिस्टेन्स एरियाबाट अलिकति रिजेक्सन चाहिँ आएको छ। अब यसलाई रिस्क लिनको लागि चाहिँ अब कि एक दुई दिन वेट गर्ने होइन कि 700 माथि जान्छ कि अथवा त्यो हेर्न सकियो, होइन भने अब केही करेक्सन आउँछ भने अलिकति तल आउँदाखेरि लगभग 650 अथवा त्योभन्दा बिलो 640को आसपासमा आउँछ भने 700सम्मको टार्गेट, 720सम्मको टार्गेट राखेर लिन सकियो। त्योभन्दा माथि चाहिँ अब यसलाई त्यति धेरै रिस्क नलिँदा हुन्छ भन्छु मैले। अहिले अब माथि गएर चाहिँ नलिँदा नै बेटर हुन्छ। एमपिएफएल यो पनि अब बढिसक्यो, एउटा रेजिस्टेन्स ठ्याक्कै एरियामा पुगेको छ होइन। अब यसलाई पनि योभन्दा अब केही सस्तो मध्येबाट हेर्दा पनि हुन्छ। एमएफआइएल अझ माथि गएछ, अब यसले त 800को टार्गेट हिट गरिसकेछ। सिएफसिएल सस्तो मध्येबाट सिएफसिएल अझ पनि हेर्न सकिन्छ। एसआइएफसी पनि हेर्न सकिन्छ, यो पनि राम्रै कम्पनी हो। एसआइएफसी फन्डामेन्टल स्ट्रङ मध्येको हो। केही फन्डामेन्टल राम्रो भएको कम्पनी लियो भने पछि पछुताउनु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई है। आइसिएफसी पनि अब अलिकति माथि गएको छ, तिनीभन्दा केही कम रेन्ज भएको सस्तो मध्येको लिँदा पनि हुन्छ। फाइनेन्स बढ्यो भने अब सबै बढ्न सक्छ, त्यो हिसाबले चाहिँ अब एउटा दुईवटा स्टकहरूमा केही रिस्क लिन सकिन्छ। मेन कुरा चाहिँ मार्केट साइडवेजमा छ, ब्रेकआउट दियो भने त राम्रा कम्पनीहरू नै चल्छन् होइन। अब ब्रेकआउट दिएन भने यस्तै यस्तै अब धेरैले नजर नलगाएको र साइडवेज भएको स्टकहरूमा लगानीकर्ताको केही फोकस चाहिँ हुनसक्छ, सिलेक्टेड स्टकहरू बढ्न सक्छन्। त्यो कारणले गर्दा अब एउटा दुईवटा स्टकहरू चाहिँ फाइनेन्समा हेर्न सकियो। त्यसपछि नन लाइफमा अझै पनि अब कन्फर्मेसन छैन, वेट एन्ड वाचकै अवस्थामा छ भन्छु मैले यति बेला नन लाइफ। अनि त्यसै गरी होटलमा पनि अब वेट एन्ड वाचकै अवस्था छ, अहिले हतारिएर लिइहाल्ने बेला छैन। अलिकति लङ टर्मको लागि हो भने सिजिएच केही अकोमुलेसन गर्न सकिन्छ पार्सियल्ली मात्रै। त्यसै गरी इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्टमा अब यो निफ्रा, एचआइडिसिएल, एचआइडिसिएलपी त जुन बेला लिँदा पनि हुन्छ होइन। अब इन्भेस्टमेन्टको केही पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ, तैपनि त्यस्तो स्ट्रङ सिग्नल छैन यसमा पनि। लगभग लगभग वेट एन्ड वाचकै अवस्थामा देख्छु मैले यो पनि है। त्यसै गरी हाइड्रो हेरौँ। अब हाइड्रोमा पनि अब आजको क्यान्डल त वेट एन्ड वाचकै अवस्था हो, तर अब हाइड्रोमा धेरै कम्पनीहरूको केही मोमेन्ट राम्रै देखिन्छ र त्यो पनि लो क्यापमा केही देखिन्छ। पिएचसिएल त अब लो क्याप होइन, यसमा आज अलिकति मोमेन्ट देखियो। र अब अरू पनि यसो हेर्ने हो भने मिड क्यापवाला भनौँ अथवा सिलेक्टेड स्टकहरूमा मात्रै केही मुभमेन्ट देखिएको छ, एकदम स्ट्रङ सिग्नल चाहिँ छैन। एक दुईवटा केही कम्पनीहरू लिएर राख्छु भन्ने हो भने यसमा चाहिँ एमइएल मैले चाहिँ अब यो अलिकति प्रमोटर अनलक हुन पनि अलिकति पर भएको, त्यो हिसाबले सस्तो मध्येबाट र केही लो क्यापमा 43,50,000 किता 5 महिना बाँकी छ यसको प्रमोटर अनलक हुन र फन्डामेन्टली त्यस्तो राम्रो चाहिँ छैन। सस्तो मध्येबाट केही रिस्क लिने हो भने धेरै नघट्ला भन्ने हिसाबले चाहिँ मैले एउटा केही यसलाई फोकस गरेको छु होइन। त्यो बाहेक चाहिँ अरू अब सिएचएल पनि सेलिङ देखियो। बिएचपिएल, यो बिएचपिएलले यदि 560लाई ब्रेकआउट दिएर अलिकति माथि बस्छ भने चाहिँ मलाई लाग्छ यसमा पनि केही मुभ आउन सक्छ है एउटा, किनभने यो एकदमै लो क्याप हो। यो चाहिँ प्रमोटर अनलक हुँदा पनि 25 लाख किता र फन्डामेन्टल अब ठिकैको छ, प्लसमा छ इपिएस डिपिएस होइन, 52को नेटवर्थ। अब कम्पनी त नयाँ कम्पनी भर्खरै प्रमोटर अनलक भएको, तर 25 लाख मात्रै किता छ। त्यो हिसाबले चाहिँ यसमा केही सम्भावना चाहिँ मैले यसमा पनि देख्छु है। सिक्लेस मैले अलि अगाडिदेखि भनिरहेको थिएँ, अब अहिले इन्डिसिजन छ, जो जसले तल लिनु भएको छ अब अलिकति प्रफिट बुकतिर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी पिपिसिएलमा पनि अब सस्तो मध्येबाट पिपिसिएल पनि केही रिस्क लिन मिल्ने जस्तो चाहिँ देख्छु मैले है। त्यही पनि अब स्ट्रङ सिग्नल त होइन, तर वाचलिस्टमा राख्दै गर्ने, बाई गर्नको लागि केही मोमेन्ट वेट गर्ने गर्दा पनि हुन्छ। सस्तो मध्येबाट आरएचजिसिएल हिजोको दिनमा केही मोमेन्ट लियो, आज थोरै सेलिङ प्रेसर चाहिँ छ यसमा। अन्त्यमा बाहिरहरूको उपस्थिति छ कि छैन यसो हेरौँ न के छ। आज चाहिँ नेट स्लो छ रहेछ है मेरो, सरी मैले एकचोटि रिफ्रेस गरेँ। हाइड्रोमा यो चाहिँ एकदमै सस्तो मध्येबाट एउटा केही सानोतिनो मुभ आउला कि टाइममा एक्जिट गर्न सक्ने हो भने चाहिँ अब यो पनि ठिकै छ। अब यो बाहेक अरू चाहिँ केही समय वेट गर्दा हुन्छ, खासै ठुलो मुभमेन्ट चाहिँ अरूमा खासै देखिएको छैन। एसपिबिएल पनि अलिअलि ग्रिन भएको थियो, सेलिङ आइहाल्यो। डोल्टीमा पनि यसो मुभ लिन्छ कि जस्तो मात्रै रहेछ, खासै स्ट्रङ सिग्नल छैन। वरुणलाई पनि अब बिस्तारै फेरि पनि कम्पनी फन्डामेन्टल स्ट्रङ छ, त्यो हिसाबले अलिकति तल आयो भने वरुणलाई पनि वाचलिस्टमा राख्न मिल्छ। लगभग अब 310-15को आसपासमा आउँछ भने यसलाई पनि हेर्न मिल्छ। र अहिले अब लगभग लगभग हेर्दाखेरि खासै स्टकहरू घट्न त घटेर बसेका छन्, तर कुनमा मुभ आउँछ भन्ने कुरा चाहिँ अहिले भन्न सकिने अवस्था छैन कि, किनभने अलिकति 2-3 दिन अगाडिसम्म चाहिँ एकदम नयाँ कम्पनीहरू, लो क्याप कम्पनीहरू अथवा लो क्याप भन्दा पनि नयाँ कम्पनीहरूमा फोकस थियो लगानीकर्ता भने अहिले चाहिँ अलिकति पुराना कम्पनीहरू लो क्याप प्लस मिड क्यापमा केही फोकस देखिन्छ। त्यो कारणले गर्दा अहिले यतैतिर लगानी गरौँ भन्ने जस्तो सिम्टम्स चाहिँ देखिएको छैन। तर केही फन्डामेन्टल स्टकहरू चाहिँ लिएर राख्दाखेरि चाहिँ त्यो स्टकले केही पर्फर्मेन्स गर्ला र केही मिड टर्मसम्म होल्ड गर्न सक्यो भने रिटर्न राम्रै होला भन्ने उद्देश्यले नै मैले यहाँ अलिअलि स्टकहरू भनेको छु। डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले वेट एन्ड वाचको अवस्था नै देखिन्छ। लङ टर्मको लागि हो भने चाहिँ अब यसमा चाहिँ जस्तो साइन, केएसबिबिएल, एमएनबिबिएल लगायतका कम्पनी हो लङ टर्मको लागि भने। अब सर्ट टर्मको लागि अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू त बढिरहेकै छन् होइन। जेबिबिएल अब ठिकै छ, यो एउटा मुभ चाहिँ लिन्छ कि जस्तो चाहिँ गरेको छ है। यसको चाहिँ अबको टार्गेट भनेको यही 350को आसपास, 360तिरको आसपास एकचोटि हेर्नुपर्ने जस्तो देखिन्छ। त्योभन्दा माथि गयो भने त अलिकति माथि लगभग 400, 410सम्मको टार्गेट हिट गर्ला जस्तो देखिएको छ है। केएसबिबिएल अहिले त्यस्तो त छैन लिइहालौँ भन्ने त। एलबिबिएलमा राम्रै मुभ देखिएको थियो हिजो अस्ति, आज चाहिँ अलिकति सेलिङ प्रेसर देखिन्छ। जिबिबिएल पनि अहिले छैन। डेभलपमेन्ट ब्याङ्कमा पनि लिइहालौँ भन्ने सिम्टम्स चाहिँ खासै कुनै पनि स्टकमा देखिएको छैन है। एमडिबी छैन। साइन अलि नमिल्ने बरु अब साइन बटममा छ, लङ टर्मको लागि साइन पनि ठिकै छ, मिड टर्मसम्म राख्ने हो भने। केएसबिबिएलमा पनि त्यस्तो स्ट्रङ सिग्नल छैन, वेट एन्ड वाचकै अवस्थामा छ। र जेबिबिएलमा केही सिम्टम्स चाहिँ छ, तर यसको चाहिँ 360तिर ब्रेकआउट दिन्छ कि दिँदैन, अथवा यतैतिरबाट पनि 350देखि 60को एरियाबाट फेरि पनि सप्लाई आउँछ कि त्यो एरिया वेट गर्दा बेटर नै होला। लाइफ इन्सुरेन्समा पनि छैन, वेट एन्ड वाचकै अवस्था छ। माइक्रो फाइनेन्स, अब माइक्रो फाइनेन्समा आज एनएमएमएफ बढ्यो होइन, त्यसै गरी एसएमएफबिएस बढ्यो। अब यसमा सेक्टर वाइज हेर्ने हो भने सिग्नल बाईको लागि त छैन, तर मैले चाहिँ एउटा एनआइसिएल बिएसएल धेरै घटेर बसेको छ, माइक्रो फाइनेन्समै सस्तो कम्पनी, त्यो एउटा चाहिँ पोर्टफोलियोमा राख्दै गर्दा कुनै दिन चाहिँ त्यसले मुभ लिएला है भन्ने चाहिँ मैले केही अनुमान गरेको छु। त्यो बाहेक अरूमा चाहिँ अहिले वेट एन्ड वाचकै अवस्था देखिन्छ, खासै त्यस्तो स्ट्रङ सिग्नल छैन। ब्याङ्किङ सेक्टरमा पनि अहिले लिइहालौँ भन्ने टाइपको चाहिँ कुनै पनि स्टक देखिँदैन होइन। अब बजार बढ्नको लागि ब्याङ्क नबढिकन सम्भवै छैन भन्छु मैले, तर अब अहिलेको सिनारियो हेर्दाखेरि अब लिइहालौँ न त भन्ने खालको पनि छैन। ब्याङ्कमा अहिले तत्काल इन्ट्री लिनुभन्दा केही दिन वेट गर्दा पनि हुन्छ। अदर सेक्टरमा पनि वेट एन्ड वाचकै अवस्थामा देखियो भने म्यानुफ्याक्चर हेर्ने हो भने पनि करेक्सन फेजमा देखियो, एक दुई दिन वेट गर्दा हुने जस्तो देखियो। लगभग अब सेक्टर वाइज हेर्दाखेरि पनि खासै लिइहालौँ ल यो स्टकमा राम्रो मुभमेन्ट छ भन्ने चाहिँ टेक्निकली सेटअप बनेको स्टक चाहिँ खासै भेटिएन। जुन स्टकहरू मैले भने त्यो चाहिँ केही समय होल्ड गर्न सक्ने तरिकाले चाहिँ लिनुहुन्छ भने मिड टर्मको लागि भनेर भन्दैछु। त्यो चाहिँ ट्रेडिङ स्टकहरू चाहिँ अहिले तत्कालको लागि छैन, त्यो मुभमेन्ट हेरेर अब आफ्नै तरिकाले रिस्क लिन सकियो। तर चाहिँ त्यस्तो स्ट्रङ सिग्नल चाहिँ छैन है। एसएमएचएल आज भोल्युमसहित राम्रै बढेको छ, 594। रिस्क लिन चाहिँ मिल्छ यसमा, अझै पनि नमिल्ने होइन। लगभग यसको रेजिस्टेन्स भनेको अलिकति माथि नै देखिन्छ। यो कम्पनीको फन्डामेन्टल हेर्ने हो भने यो चाहिँ 111को नेटवर्थ, इपिएस डिपिएस पनि राम्रै छ, तर यसको प्रमोटर अनलक हुने डेट अब नजिकै आउँदैछ। त्यो कारणले गर्दा जुन कुनै बेला पनि यसमा चाहिँ अपरेटरहरू निस्किन सक्छन्, त्यसैले नै मैले खासै यसमा सिफारिस नगरेको हो। र अब हुनेले होल्ड गर्नु होइन, नयाँ बाईको लागि चाहिँ झ्यापै प्रमोटर अनलक हुने टाइममा केही होल्ड भएको किताहरू चाहिँ सप्लाई आइदियो भने फेरि यसरी माथि गएर 2 दिन बढिसक्यो। अब यसरी लिँदाखेरि फेरि योभन्दा पनि तल आउने सम्भावना रहन्छ। अलिकति घट्यो भने फेरि स्टप लस गर्न सक्नु भएन भने यता प्रमोटर अनलक हुन्छ, त्यो भइसकेपछि फेरि पनि योभन्दा धेरै तल आउन सक्छ। रिस्क ज्यादा छ, त्यो हिसाबले मैले चाहिँ यसमा खासै फोकस नगरेको हो। टिएसएचएल पनि लगातार बढिसक्यो। अब यसमा 900को रेन्जमा हाराहारीमा अब यसमा रिस्क लिन पनि मैले रिस्क नै देख्छु। यसको त अलिकति परै छ, प्रमोटर अनलक हुने डेट 2026 7/4 छ, तर 7,39,000 किता र फन्डामेन्टल प्लसमा छ इपिएस, नेटवर्कको हिसाबले कमजोर नै कम्पनी हो। 900 यसमा हाल्नुभन्दा अब यसको पनि रेजिस्टेन्स नजिकै छ। भोलिको दिनमा केही मुभमेन्ट लियो भने बढीमा 970 80सम्मको टार्गेट त हिट गर्ला, तर अब यसमा पनि रिस्क लिनको लागि अलिकति रिस्क नै देख्छु मैले। त्यसै गरी अब अरू त यही नै हो नर्मल। खासमा सेक्टर वाइज हेर्दाखेरि यो सेक्टरमा इन्ट्री लिगौँ भन्ने टाइपको चाहिँ यही फाइनेन्स मात्रै देखिन्छ, अरू खासै देखिएको छैन। फाइनेन्समा एउटा दुईवटा कम्पनीलाई केही फोकस गर्न सकिन्छ, त्यो भनेको मैले भनिहालेँ सिएफसिएल अनि गएर एसआइएफसी, अलिकति सस्तो मध्येका कम्पनीहरूमा अनि आइसिएफसी, यिनी कम्पनीहरूमा चाहिँ केही रिस्क लिन सकिन्छ। त्यो बाहेक चाहिँ अरूमा अहिले वेट एन्ड वाचकै अवस्थामा देख्छु मैले। जियुएफएल पनि कम्पनी सस्तै हो, मुभ स्ट्रङ सिग्नल त छैन, तर अब अरू बढ्दै गर्दाखेरि यसले पनि केही मुभ त लिन सक्छ है। फन्डामेन्टल अहिले यसको राम्रो छैन, नेटवर्कको हिसाबले राम्रै छ, अरू फन्डामेन्टल राम्रो छैन। अब एक दिन बढ्न सक्छ, तर रिस्क लिँदाखेरि केही राम्रो बेटर मध्येकै कम्पनी हेर्नुभयो हुन्छ। यही नै हो नेप्सेको summary plus sector wise analysis चाहिँ मैले लगभग लगभग सकाइसकेको छु। हजुरहरूको कमेन्ट मैले हेर्दै थिएँ, धेरैजनालाई चाहिँ मैले सरी भन्न चाहन्छु है। हजुरहरूलाई मैले एउटा भिडियो बनाएर नै मैले इन्फर्मेसन दिएर म बिदा बस्छु भन्ने सोचेको थिएँ, तर इमर्जेन्सी म भ्याली बाहिर जानुपर्ने भावनाले त्यो भिडियो बनाउनको लागि पनि मसँग टाइम अलिकति कम भयो र त्यसले गर्दाखेरि पनि मैले त्यो भिडियो बनाउन पाइनँ। धेरैजनालाई थाहा पनि भएन। म चाहिँ नर्मल्ली मेरो त्यस्तो अरू कुनै घटना भएर अथवा इमर्जेन्सी भन्दा पनि नर्मल्ली यति बेला म बिदा बस्छु होला भन्ने त थाहा नै थियो, तर मैले भन्न चाहिँ अन्तिमतिर एउटा भिडियो मार्फत नै भन्छु भन्दा भन्दै पनि हजुरहरूलाई त्यो इन्फर्मेसन दिन सकिनँ, त्यसको लागि सरी भन्छु। सबैजनाले धेरै मिस गर्नुभएको रहेछ है। अब हिजोको भिडियो हेरेर थाहा पाएँ मैले, एकदमै धेरैजनाको कमेन्ट चाहिँ यहाँनिर स्टक भन्दा पनि हजुरहरूले मलाई मिस गर्नुभएको कुरा धेरै आयो। त्यसको लागि चाहिँ म एकदमै धेरै खुसी छु, किनभने मेरो एउटा परिवारभित्र रहेर होइन, जति मलाई मेरो परिवार फ्यामिलीले मेरो विषयमा चासो राख्नुहुन्छ, चिन्ता व्यक्त गर्नुहुन्छ, त्यति नै हजुरहरूको माया ममता यो साथ सहयोग पनि त्योभन्दा कम छैन। मेरो परिवार भनौँ न, म आफू जन्मेको परिवार र हजुरहरूमा मैले खासै केही भिन्नता देखिनँ। हजुरहरूले मलाई यति धेरै माया साथ दिनुभएको छ, त्यसको लागि समग्रमा मैले यहाँ जो जतिले कमेन्ट गर्नुभएको छ हजुरहरूलाई समग्रमा मैले चाहिँ हृदयदेखि नै एकदमै धन्यवाद सहित म आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको स्टकहरू छन्, त्यो स्टकहरूलाई चाहिँ मैले भोलि बिदा छ होइन, त्यो भोलिको बिदामा चाहिँ लगभग हजुरहरूको कमेन्टलाई लिएर एउटा भिडियो पनि मैले बनाउने प्रयास गर्नेछु। जे होस् हजुरहरूको यो मायाको लागि एकदमै हृदयदेखि नै धन्यवाद भन्दै म एकदमै नमन गर्न चाहन्छु। र आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको चाहिँ म सधैँभरि अपेक्षा गरेको हुनेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।